सुवार्तिकर्पूरविदीपितेन सामान्यपात्रे विनियोजितेन निरार्जयित्वा मम प्रमेव दिवेन दीपेन दिवस्प्रदेन। हरि ओम श्रित
लक्ष्मीभर्तुर्पदकमलयोर्दासदासानदासः। श्रीनगर्यां महापर्ण्यं ताम्रपर्ण्यं दरे श्रीतिन्द्रिणी मूलधाम्ने श्रीशठकोपाय मङ्गलम्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः
यो अर्को एन्डमा ल्याउँ काम गर्ने भने अर्को एन्डमा उनीहरूले अस्ति हामीले हेरिद्वारमा गरेको
ॐ सुदर्शनाय विद्महे राजाय धीमहि तन्नश्चक्रः प्रचोदयात्। ॐ
आवाज अड्किँदै आउँदै अड्किँदै आउँदै
धीमहि तन्नो नरसिंहः प्रचोदयात्।
मान्छे
ॐ केशवाय नमः।
हुन्छ भइरहेछ।
ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ ऋषिकेशाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ सङ्कर्षणाय
नमः।
नमः। श्रीकृष्णाय नमः। ॐ श्रीये नमः। ॐ भवाय नमः। ॐ विश्वेशमस्वारणं ऋग्यजुसामरूपाय वेदहरणकर्मणे प्रणवोद्गीतवचसे महास्वशिरसे नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। खलासुमतयो यस्य कृपालेशात् भवन्ति तं सम्बुद्धिप्रदातारं श्रीमन्नारायणं भजे। हरिः ॐ सहस्रदीर्घः पुरुषः सहस्राक्षः सहस्रपादं स भूमिगुं सर्वतः स्मृत्वा तिष्ठद्दशाङ्गुलं पुरुष एवेदगुं सर्वं यद्भूतं यच्च भाव्यं तामृतदशेशानो तदन्नेनातिरोहति। एतावानस्य महिमातो जायांस्तपुरुषः पादोऽस्य विश्वभूतानि त्रिपादस्यामृतं दिवे त्रिपादोर्धो त्रिपादोर्धौ यत्पुरुषः पादोऽस्य यावत् पुनः ततो ततो विराड जायत विराजो अधिपूरः स जातो अतरिचतवशाल् भूमिमतो पुरः धना सर्वौतः संवृतं बृहदाजम्मा पशुमस्ता चक्रे वायव्यानारण्यग्राम्योच्यते तस्मादन्या सर्वौतरजः सामान्यनिरे चण्डाकुंसिजन्निरे तस्मात् तस्मात् जायत तस्मात् स्वादायन्त जेके चो वयाल्त वासुदेवाय प्रणतक्लेशनाशाय।
श्री कृष्ण गोविन्द अनन्त गोपाल दामोदर भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को व्यासवाच इति पुराण संहिता पुण्यं दर्शनं वृद्धा कुलवती सुतम भगवान सुखा कसुनिका प्रवृत्ति स्थाने वाक्यनेत न कुता संदेश क्रीडा कृतवान् संहिता मुनिः। तस्य पुत्रो महायोगी समुद्रिक निर्विकल्पकः एकान्त मधुरो निद्र गूढ मूढ इवे यदे दृष्टान्वयन्तं ऋषिमात्मनमाप्यनाग्नं देव्योरिया परिददुर्नसुदास्य चित्रम्। तद्वीक्ष्य पृथ्वी मुनौ जगतुस्तवास्ति त्रिभुमिदानदुसुदास्य वियुक्तदृष्टे कदमालकृतवरे संप्रभु उन्मत्तं गुजरवद् वितरण करिष्यामि कदम्ब पाण्डवे राजर्षिमण्णा स संवाद समोदात अतिदेशते स कोटो हनुमाद्रमे गृहेषु गृहेन्द्रं व्यक्ति भागवते दाश्रमायुवनितं सुतं प्राहुर्भागवतोत्तमो दश धर्मः सर्वकर्माणि गृहीण। स सम्राट कश्यप हेतुबाणमनवर्धनं प्रायवगङ्गायमुनादृत्या दृढश्रियं यत्पादनिकेतमात्मनः शिवाय हानि धनानि शत्रवः कथं स वीराश्रमं गते युवैश्रटमो सा सुस्मे शिवाय लोकस्य भवाय भूतये उत्तम श्लोकपराय राजराधिवन्दनात्मात्मनः स कदाच सरस्वती उपद्रितं जालं मंडल। ऋग्सामाथर्वाक्य वेद इत्यादि पुराण पंचम वेद वेद जम्पाने भगवान अथर्वांग्रजा माजे चरण मुनि इत्यादि पुराण।
लक्ष्मी नारायण वासुदेव, हे मुक्ति नारायण वासुदेव, लक्ष्मीनारायण भगवान को, बद्रीनाथ भगवान को, योगीराज महाराज को, अपना अपना आचार्य को, आज के आनंद को, जय जय श्रीमन्नारायण। बलराम हरे सबको वर्णन बाटै कति भव पार तरे, सबको वर्णन बाटै कति भव पार तरे। लक्ष्मी सीता राधा वल्लभ जय जगदीश हरे, लक्ष्मी सीता राधा वल्लभ जय जगदीश हरे। पतित पावन कलिमल नाशन, पतित पावन कलिमल नाशन, अर्च विघ्न हरे, अर्च विघ्न हरे।
अगाडिको दामी भयो। बनायो भनेदेखि आएर गरेन। रेस्पोन्सिबल मैले पुरा गर्नु पर्यो।
शालग्राम हरे प्रभुको अर्चना वन्दन बाटै कति भव पार करे। प्रभुको अर्चना वन्दन बाटै कति भव पार करे। भक्तवत्सल भगवान को, आचार्य को, आज के आनंद को जय जय श्रीमन्नारायण। कहिले नसुना सूर्यो वचो ज्योतिर्वर्चा स्वाहा ज्योति सूर्य सूर्यो ज्योति स्वाहा। हरि ओम इदं अभिः प्रजानां मे असुरसनि अग्निसकरं आत्मसनि प्रजासनि वसुसनि लोकसन्यमयसनि अग्नि प्रजं कौलामि करोतन्नं वयोरितस्नानि।
मणि मण्डल मण्डन भव खण्डन रे भव खण्डन रे मुनिजन मानस हंस जय जय देव रे। जय जय देव रे। गरुडासन रे गरुडासन रे सुरपुर केलि निदान जय जय देव रे।
नमः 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 नमः।
ओम मधुसूदनाय नमः। ओम वामनाय नमः। ओम
नमः नमः।
ओम दामोदराय नमः। ओम वासुदेवाय नमः। ओम संकर्षणाय नमः। ओम प्रद्युम्नाय नमः।
नमः नमः।
ओम अधोक्षजाय नमः।
नमः।
ओम नारसिंह
नमः नमः नमः।
उपेन्द्राय नमः। ओम
नमः नमः।
ओम श्रियै नमः। ओम अमृतध्वजाय नमः।
नमः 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 नमः।
आय नमः। ओम सारिणे नमः।
नमः।
ओम देवदेव्यै
नमः नमः।
नमः। ओम सर्वाभीष्टफलप्रदायिन्यै नमः।
नमः
सर्वेभ्यः पूर्व
नमः नमः।
नमः। ओम
नमः नमः।
श्रीमते षडगोपाय नमः। ओम श्रीमते विश्वक्सेनाय नमः। ओम श्रियै नमः। ओम श्रीधराय नमः। समस्त परिवाराय विशिष्टाय
अघि बिहानदेखि
श्रीमते नारायणाय नमः। नृत्यवाद्यादि गीतादि पुराण पठनादिवे यथोपचारैः सकलैः सन्तुष्टो भव राघव, सन्तुष्टो भव केशवः, सन्तुष्टो भव
लु बस अभिषेक।
अभिषेक। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः,
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्वमरुतः पृश्निमातरः शुभं द्यावानो विदधे
कुशमयः अग्निदेवः मानवः सूर्यचक्षुषो विश्वेन अवसागमन्यः भद्रं कर्णेभिः देव भद्रं
देव शृणुयाम पश्येमाक्षभिर्यजत्राः
त्राः
स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यासेमहि देवहितं जदायुः। शतमिन्न शरदो अन्ति देवा यत्र न शक्रा जरसन्तनूनाम पुत्रासो
यत्र पितरो भवन्ति मानो मध्यारीरिगता दुर्गन्धो
अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता
स पिता स पुत्रः
विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं
तं पत्नी
विरनुगच्छे महादेवः पुत्रैर्भ्रातृभिरुता वाहिन्यैः नाकं गृह्णानः
सुखे तस्य लोके पृथिवी
पृष्ठे अधिरोचने दिवः द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः शान्तिः शान्तिरेव
सर्वं शान्तिः सामा शान्तिरेधि जतः समीहसे ततो नो अभयं कुरु कुरु प्रजाभ्यो भयं नः पशुभ्यः।
यतो सन्नः हरिः ॐ विश्वानि देव सवितुरितानि परासुव
जगद्रन्तन्न
आसुवः।
श्रीमद् रामानुज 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 जय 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 यतिराज गुरु। श्रीमद्
जस्तो ठाउँमा नैमिषारण्य अष्टभूवैकुण्ठ छ पृथ्वीमा, त्यस्ता अष्टवैकुण्ठलाई छोडेर यस्तो जङ्गलमा के बसेकी होला भनेर गरुडजीले मनमा सोच्नु भएछ। बिचारी जान नसके अरे उनी, भोलि म प्रार्थना गर्नु पर्यो र चढाएर लिएर जानु पर्यो, मैले लिएर जानु पर्यो, छोडिदिनु पर्यो तीर्थमा लगेर तीर्थमा बस्नु आनन्दले भक्ति गरेर भनेर सोच्नु भएछ गरुडजी। त्यसो सोच्दै सोच्दै सुत्नु भएछ, निदाउनु भयो, थाहा पाउनु भएन भयो, निदाउनु भयो, उठेर हेर्दा त गरुडको प्वाखै छैन, प्वाख छैन। अब सुतेको के, अब सुत्दाखेरि त धेरै कुराहरू सोचिन्छ, बिहान उठेर हेर्दा प्वाख छैन, के भएर प्वाख गयो त्यो पनि थाहा भएन गरुडजीलाई, क्या के भयो के भयो, आत्तिनु भयो, अब डराउनु भयो। अनि ब्राह्मणसँग सोध्नु भयो, मेरो त अब तपाईँलाई उडाएर त ल्याएँ, अब लाने उपाय छैन त, मेरो त खोइ प्वाखै छैन, हेर्नुहोस् अब के भयो मेरो त। ब्राह्मण बाठा थिए, तपाईँले रात्रिमा केही अपचार सोच्नुभयो होला, त्यसो हुँदाखेरि हेर्नुहोस् अपचार भन्ने चिज सोचेर पनि अपचार हुन्छ, पाप, अपचार भनेको पाप सोचेर हुन्छ, बोलेर हुन्छ, व्यवहारमा हुन्छ। त्यसो हुँदाखेरि तीन किसिमले पाप हुन्छन्, मनसा वाचसा कर्मणाः, मनले पाप हुन्छ, शरीरले पाप हुन्छ, कर्मले पाप हुन्छ। त्यसो हुँदाखेरि हामीहरू धर्म गर्ने व्यक्तिहरू तिनै चिजबाट पापबाट बच्नुपर्छ। त्यसो हुँदाखेरि मनले पनि नराम्रो कुराहरू सोच्नु हुँदैन भन्ने कुरा त्यहाँ देखिन्छ। उहाँले सोच्नुभयो कि ती भक्ति नराम्रो त सोच्नु भएको थिएन, ती भक्ति माता यहाँ किन बसेकी होलान् यो जङ्गलमा, यस्तो विकट ठाउँमा तीर्थमा बस्नुपर्ने भन्दा त उहाँको पखै झरेछ। ती बाठा थिए ब्राह्मण, तपाईँले रात्रिमा केही सोच्नुभयो होला भनेर सोध्नुभयो गरुडजीलाई। मैले त्यस्तो नराम्रो त केही सोचेको थिइनँ, मैले यही कुरो सोचेको थिएँ, यी भक्ति मातालाई म लगेर तीर्थमा लगेर छोडिदिन्छु भनेर सोचेको थिएँ, मेरो यस्तो हालत भयो भनेर भन्दाखेरि अनि ब्राह्मणले सम्झिनु भयो, ब्राह्मणलाई सम्झाउनु भयो, ब्राह्मणले गरुडलाई, तपाईँले यी भक्ति मातालाई जहाँ बस्नुभएको छ त्यही नै तीर्थ हो, तपाईँले योभन्दा ठुलो पवित्र ठाउँ अर्को कहीँ पनि पाउनुहुन्न, तपाईँले यो तीर्थको हेला गर्नुभयो भने ती भक्ति माता बसेको ठाउँ तीर्थ भइसकेको रहेछ, त्यो तीर्थलाई सामान्य सम्झिनु हुँदैन। त्यसो हुँदाखेरि आचार्यहरू, ब्राह्मणहरू अथवा भक्तहरू बस्ने ठाउँ, भक्त कोही पनि हुनसक्छ, कुनै जातिको पनि हुनसक्छ। हेर्नुहोस्, रामायणमा त्यही शिक्षा दिनुभयो भगवान्ले।
भगवान राम अवतार आएर जटायु भनेको गिद्ध राजलाई दाह संस्कार गर्नुभयो। जटायु भनेको को हो थाहा पाउनुहुन्छ तपाईँहरू? गिद्ध हो। गिद्धको दाह संस्कार गर्नुभयो भगवानले। अनि सवारीको घरमा गएर बयर खानुभयो। भगवान रामले के देखाउनु भयो? जातित्व छैन संसारमा। त्यसो हुँदाखेरि जातित्व भनेर जातित्वले चाहिँ धर्म गर्न रोक्दैन। त्यसो हुँदाखेरि जो भक्त हुन्छ त्यसलाई जातित्व हुँदैन। भक्ति गर्नको लागि सबैले पाउँदछ। भगवत शरणागति गर्न सबैको अधिकार छ, भगवानको बन्ने सबैको अधिकार छ। त्यसो हुँदाखेरि त्यही देखाउनको लागि राम भगवानले अवतार लिनुभएको। मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानले मर्यादालाई स्थापन गर्नु थियो, धर्मलाई स्थापन गर्नु थियो, मर्यादालाई स्थापन गर्नु थियो, धर्मलाई स्थापन गर्नु थियो, यस्तै जातित्वलाई चाहिँ समन गर्नु थियो अथवा सबै एकै हौँ भन्ने खालको देखाउनु थियो। त्यसमा पनि तर भनिन्छ त्यो वर्णाश्रम धर्म के को लागि राखियो त भन्दाखेरि वर्णाश्रम अनुसारको कर्म गर्नुपर्छ, वर्णाश्रम धर्मलाई हेला गर्नु हुँदैन। जस्तै ब्राह्मणको धर्म के हो, क्षत्रियको धर्म के हो, वैश्यको धर्म के हो, शूद्रको धर्म के हो, त्यो अनुसारले धर्म आफ्नो आफ्नो धर्म हुन्छ, त्यो अनुसारले धर्म गर्नुपर्दछ। एक अर्काको धर्मलाई हेपेर अथवा अर्को वर्णाश्रमलाई हेप्नु हुँदैन। यहाँको कानुन अनुसार पनि त्यही छ, कसैको धर्मलाई कसैले धर्म गर्छ भने त्यसलाई हेला गर्नु हुँदैन, त्यसलाई निन्दा गर्नु हुँदैन। त्यस्तै कुनै ब्राह्मणको धर्मलाई ब्राह्मणत्वले स्वीकार्नुपर्छ, क्षेत्रीको धर्मलाई क्षेत्रीले स्वीकार्नुपर्छ। आफ्ना आफ्ना वर्णाश्रम अनुसारले धर्म गर्नुपर्दछ। त्यो देखाउनको लागि राम भगवानले अवतार लिनुभएको। त्यसो हुँदाखेरि अनि म उसै पनि म साह्रै कराइरहेको छु।
क्लियर आइरहेको त।
ए होइन, मलाई यो माइकभन्दा पनि मजाले कराउनु मन लाग्छ। यसो के हुन्छ भने यो माइक धेरै नजिक भयो भने बोल्न अप्ठ्यारो हुन्छ कि। अनि त्यही देखाउनको लागि भगवानले स्वयं साक्षात परब्रह्म परमात्मा हरि अथवा विष्णु नारायण जो भने पनि उनै परमात्माले अवतार लिनुभयो। भगवानले अवतार कसरी लिइबक्सिन्छ भने भगवान पाँच रूपमा भइबक्सिन्छ। पाँच रूपमा भगवान हुँदाखेरि त्यसो हुँदा त कसै हामीले सुनेका छौँ भगवानका 10 अवतार पनि सुनेका छौँ, 24 अवतार पनि सुनेका छौँ। फेरि यहाँ किन 5 अवतार, भगवानको कसरी 5 अवतारमा रहनुहुन्छ भन्दाखेरि भगवान मूल रूपमा चाहिँ पञ्च रूपमा रहनुहुन्छ, त्यसैलाई पञ्चव्यूह भनिन्छ। पर भगवान हामी सबैलाई मोक्ष भएर, हामी सबै मोक्ष भएर गएपछि जहाँ दर्शन पाउने ठाउँ हो त्यो परवासुदेव। उनै परवासुदेव भगवान कहिले पनि अवतार नलिकन एक रूपमा वैकुण्ठमा रहनुहुन्छ, त्रिपाद विभूतिमा रहनुहुन्छ। उहाँले हामीलाई दर्शन दिनुहुन्छ, उहाँ एक रूपमा हुनुहुन्छ परवासुदेव। अनि उनै परमात्मा चार रूपमा अवतार लिनुहुन्छ। पहिला ब्रह्मा विष्णु महेश भनेर पनि भनिन्छ, अथवा वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध, चार रूप बनेर आउनुहुन्छ र सृष्टि स्थिति पालन गर्नुहुन्छ। उनै परमात्मा परब्रह्माले त्यसरी गर्नुहुन्छ। दुईटा रूप भयो। तेस्रो रूप हो राम कृष्ण वामन नृसिंह बनेर आउनुहुन्छ, यसलाई विभव अवतार भनिन्छ। भगवानले विभव अवतार लिएर आउनुभयो। अयोध्यामा दशरथ राजाको घरमा भगवान राम लक्ष्मण भरत र शत्रुघ्न बनेर चार भाइ बनेर उनै परमात्मा परब्रह्म परमात्मा यहाँ आउनुभयो। यहाँ आएर हामी सबैलाई दर्शन दिनको लागि, सबै भक्तहरूलाई दर्शन दिनको लागि, सबै जीवात्माको उद्धार गर्नको लागि आउनुभएको थियो अयोध्यामा। अयोध्यामा आएर जन्मिएर बाल्यकाल गुरुकुलमा गएर बस्नुभयो। गुरुकुल वशिष्ठ गुरुलाई, गुरु वशिष्ठलाई गुरु बनाएर अध्ययन गर्नुभयो भगवानले। त्यसो हुँदाखेरि शिक्षा सबैले हासिल गर्नुपर्छ। राजाको छोरो भएर पढ्नु पर्दैन भन्ने कुरो होइन, राजाको छोरो भएर पनि पढ्नुपर्छ, गरिबले पनि पढ्नुपर्छ भन्ने शिक्षा दिनुभयो भगवानले। अध्ययन गर्नुभयो, गुरुकुलमा गएर बस्नुभयो, वशिष्ठ गुरुका साथमा अध्ययन गर्नुभयो। फेरि विश्वामित्रजी आउनुभयो, लिएर जानुभयो। अनि अहिलेको बिहारमा बक्सर भन्ने ठाउँमा सिद्ध आश्रम थियो, विश्वामित्रले यज्ञ गर्दै हुनुहुन्थ्यो, त्यहाँ जानुभयो यज्ञमा। उहाँको यज्ञमा चाहिँ विघ्न गर्दै थिए रावण आदि राक्षसहरूले, त्यो विघ्नलाई हरण गरेर यज्ञ पुरा गरिदिनु भयो भगवान्ले। त्यस पछाडि विश्वामित्रका साथमा आएर जनकपुरमा सीता महारानी, भगवान भगवती लक्ष्मीजी सीताको रूपमा अवतार लिनुभएको थियो जनकपुरमा, नेपालमा पर्दछ। त्यहाँनिर आएर सीताजीसँग विवाह भयो। विवाह भइसकेपछि फेरि अयोध्यामा फर्किनुभयो।
अब दशरथ महाराजले राजा बनाइदिने विचार गर्नुभएको थियो। भोलिपल्ट रातारात षड्यन्त्र रचियो, भगवानलाई भोलि राजा हुनुपर्नेमा अब वनवास जानुपर्ने भयो। यो सबै कथाहरू सुन्नुभएको छ। मलाई गुरुजीले 10 मिनट मात्रै बोल्नु भन्नुभएको छ, त्यसमा मैले संक्षेपमा भन्नुपर्ने अवस्था आइरहेछ। अनि भोलि राजा हुनुपर्ने थियो, त्यसै अघिल्लै राति चाहिँ वनमा जानुपर्ने सुन्नुभयो भगवान्ले। हेर्नुहोस्, हाम्रो पनि त्यस्तै कथा व्यथा हो। सुन्तला लटरम्म सुन्तला फल्न राखेका थिए, अलैँची थिए भने बगान थियो, नरिवलको सुपारीको बगान थियो, चट्ट छोडेर हामी छोडेर भोटेले छोडेर खेदेर हामी आएका हौँ। भगवान् रामले पनि दुःख पाउनु भएको होइन, नपाउनु भएको होइन, पाउनुभयो, तर भगवान् हाँस्नुभयो। मलाई भोलि म राजा हुँदैछु भनेर लड्नु भएन, सङ्घर्ष गर्नु भएन, खुसी हुनुभयो। जङ्गलतिर जा भन्दाखेरि जान तयार हुनुभयो। हामीहरूलाई पनि भोटेले खेदो, हामी आयौँ, बस्यौँ, रिफ्युजी भयौँ, क्याम्पमा धेरै वर्ष दुःख पायौँ। अब कसैले तिमीहरूलाई हामी सहयोग गर्छौँ भनेर ल्यायो। हामीले सोचेका थियौँ न क्याम्पमा आउँदा पनि हामी भागवत लगाउँछौँ, भागवत पाठ गर्छौँ, गराउँछौँ, यस्तो सुन्न पाउँछौँ भन्ने सोचेका थियौँ र त्यहाँ पनि खुब वितृष्टि भए, आचार्यहरूको सन्निधि पाइरह्यो, यहाँ पनि आइयो। क्याम्प छोडेर आउँदाखेरि सबैले भनेका थिए धर्म कर्म चाहिँ यहीँ गरिसकौँ, अब अमेरिका गएर पाइन्छ पाइँदैन भनेर आएका। यहाँ पनि खुब गर्न पाइरहेको छ, भगवान्को कृपा भइरहेको छ। हामीहरू पनि त्यो लटरम्म सबै छोडेर आउँदा पनि हामीलाई दुःख थिएन, खेदो त खेदो। साँच्चै भन्नुपर्छ, हजुरहरू के सोचेर आउनु, मैले चाहिँ हामी चाहिँ चिराङमा जन्मेको हुनाले मकैको र धानको चामल मिसाएर पकाउनुहुन्थ्यो बेला बेला, त्यो मिसाएको चामल मन पर्दैन थियो मलाई, धानको मात्रै खान पाइन्छ अरे उहाँ त क्याम्पमा भनेर आएको, धानको मात्रै चामल खान आएको, खुसी भएर आएको, दुखी छैनौँ, मकैको मात्रै किन खानु भनेर धानको खान आएको। खै त्यहाँ पनि दुःख भएन। अगाडि आउनेहरूले दुःख पाउनु भयो होला माइधारमा, तर पछि आउनेले त्यस्तो दुःख थिएन, सुखै थियो, पढ्न पाएको थियो, चामल दिएकै थियो, हस्पिटल थिँदै थियो, सबै थियो, सुविधा थियो, त्यहाँ पनि त्यति दुःखी थिएन। अहिले देख्दा त बरु त्यो पो सुखी रहेछ, बिल आउँदैन थियो कुनै। अहिले सम्झँदा त त्यो क्याम्प त स्वर्ग पो रहेछ, त्यस्तो स्वर्गमा बस्नु पाइएको छ। भनेपछि भुटान छोडेपछि हामी स्वर्गैमै रहेछौँ, त्यहाँबाट यहाँ आउँदा पनि स्वर्गैमै छौँ, ठिकै छ, बिजुली छ, बत्ती छ, पानी बोक्नु पर्दैन, धारामा लाइन लाग्नु पर्दैन, पानी जतिखेर चाहे त्यतिखेर पाइन्छ, गाडीबाट बजारमा जान पाइन्छ, जे छ सुविधा छ, आनन्द छ। यहाँ पनि त्यही नराम्रो त केही पनि छैन। अलिकति टेन्सन भनेको बिलको हो, not too much problem, त सिम्पल थिङ, त्यो केही पनि होइन। कमाइन्छ त तिरिन्छ नि त, के को लागि कमाउने त? त त्यस्तै भगवान्ले पनि भोलि म राजा हुँदैछु भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि फेरि तुरुन्तै समाचार आयो कि तँलाई त वनवास छ 14 वर्षसम्मको लागि। अब 14 वर्ष वनवास जानको लागि तयार हुनुभयो, त्यही पनि आफूले लागेको गहनाहरू कपडाहरू सबै खोल्नुपर्ने, कासाय वस्त्र जस्तो, भिक्षाको वस्त्र जस्तो, हामीले अहिले लगाएको जस्तो वस्त्र लगाएर जानुपर्ने भयो। यस्तो वस्त्रमा पनि अब भगवान् स्वयं एक्लै जानुपर्ने, लक्ष्मणले म पनि जान्छु भन्नुभयो, लक्ष्मणलाई नजाऊ भन्दा भन्दै सीताले पनि जान्छु, माता सीताले पनि जान्छु भन्नुभयो। अब एकजनाको मात्र त यसो उसो चलिहाल्थ्यो व्यवहार, अब तिन तिनजनालाई लिएर अरू दुईजना पनि जानुपर्ने भयो। आफ्नो अब सम्झाउनु भयो सीता महारानीलाई, तिमी जानु हुँदैन जङ्गलमा, तिमीले दुःख पाउँछौ, नारी जातिले त घरमै रहनुपर्छ, तिमी जनक राजाकी छोरी हौ, दशरथकी बुहारी हौ, तिमी यस्ती महलमा जन्मेकी, महलमा हुर्केकी, महलकी रानी हौ, तिमी म वनमा मलाई पो 14 वर्षको लागि त म आइहाल्छु नि फर्केर भनेर भगवान्ले धेरै सम्झाउनु भयो। सीता महारानीले के भन्नुभएछ त्यहाँनिर, हजुरले ध्यान दिनुहोस्, सुन्नुहोला। मलाई यो सम्पत्ति मलाई केही चाहिँदैन, हजुरको साथ नै मलाई राज्य हो, हजुरको वियोग नै मेरो लागि त्यही नै नरकसम्म हो, त्यही नै मलाई दुःख हो, म हजुरलाई छाडेर रहन सक्दिनँ, म हजुरको साथमा रहन्छु। त पतिव्रता, भगवान्ले पत्नीव्रता देखाउनु भयो भने पतिव्रता नारीले कसरी रहनुपर्छ त्यो भगवान् माताले देखाउनु भयो। त्यो सबै मर्यादा पुरुषोत्तम भगवान्को अवतारमा सबै देख्न पाइन्छ। त्यो सबै देखाउँदै लीला गर्दै अब 14 वर्षको लागि वनवास जानुभयो। गएर पनि त्यसमा जाँदा पनि भरतजीले चाहिँ फेरि खराबै लिएर आउनुभयो। अब कपडा त छोडे छोडे जुत्ता पनि लगाएको, जुत्ता पनि भाइले फर्काएर लिएर आए। अब बिना जुत्ता चप्पलको फेरि 14 वर्ष वन हुँदै थियो। चित्रकूटबाट चाहिँ अब जानुभएको पञ्चवटीमा। पञ्चवटीमा एउटा रावण राक्षस आएर भएकी पत्नीलाई पनि हरण गरिदियो। अब त्यो पनि दुःख भयो। फेरि त्यस पछाडि खोज्दै जानुभयो, सुग्रीवादीलाई मित्रता बनाउनु भयो, हनुमानजीलाई भक्त बनाउनु भयो। अब रावणले लगेको रहेछ, पत्ता लगाउनु भयो। अनि लगेर गएर फेरि फर्केर लिएर सीतालाई फर्काएर लिएर आउनुभयो।
अनि फेरि आफ्नो राज्य गर्न लाग्नुभयो। यसरी धेरै वर्षसम्म रामायणमा त के भनेछ, 11,000 वर्षसम्म भगवान्ले राज्य गर्नुभयो भनेछ। किनभने फरक छ, अलग अलग युगको अलग अलग आयु छ। कलियुगमा चाहिँ 100 वर्षको आयु हो, सत्ययुगको भिन्दै आयु छ, त्रेतायुगको भिन्दै आयु छ, द्वापर युगको भिन्दै आयु छ, कलियुगको 100 वर्षको आयु हो। त्यही पनि 100 वर्षमा पनि हाम्रो आहार
भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि। फुल फुल्दैछ झर्दैछ भैँमा बरी, फुल फुल्दैछ भैँमा बरी, प्राणी जन्मन्छन् मर्दछन् यसै गरी, प्राणी जन्मन्छन् मर्दछन् यसै गरी, हाम्रो जीवन गर्ने त्यो फुल सरी, हाम्रो जीवन गर्ने त्यो फुल सरी। भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि। कति आई गए कति आउन तयार, कति आई गए कति आउन तयार, कति आएर घुम्दैछन् जान तयार, कति आएर घुम्दैछन् जान तयार। भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि। पानी चल्दछ कमलको पातभरि, पानी चल्दछ कमलको पातभरि, हावा चल्दछ ढल्किन्छ ढलपल गरी, हावा चल्दछ ढल्किन्छ ढलपल गरी, हाम्रो जीवन ढल्किने पानी सरी, हाम्रो जीवन ढल्किने पानी सरी। भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि, भजौँ राम हरि, भजौँ कृष्ण हरि।
कृष्ण की हाला, हरे नाम का प्याला प्याला, हरे कृष्ण की हाला, ऐसी हाला बेटी करके चला चले मत वाला, ऐसी हाला बेटी करके चले चला मत वाला, ऐसी हाला बेटी करके चला चले मत वाला। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को। रामलाई अघि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म लाउला, रामलाई अघि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म राम राम भन्दा भन्दै पार तरौला हो, राम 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 भन्दा भन्दै पार तरौला हो, राम राम। कस्ता कस्ता मानिसहरू सम्पत्तिमा हराउने, कस्ता कस्ता मानिस, कस्ता कस्ता मानिसहरू सम्पत्तिमा हराउने, कस्ता कस्ता मानिसहरू भजन कीर्तन गरौँ भन्दा परै डराउने हो, भजन कीर्तन गरौँ भन्दा हो, भजन कीर्तन गरौँ भन्दा परै डराउने हो, भजन कीर्तन गरौँ। जय हो। रामलाई अघि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म लाउला, राम राम भन्दा भन्दै पार तरौला हो, राम राम भन्दा भन्दै।
भजन गर्नुपर्छ भन्नुहुन्थ्यो आमाले, रामको भजन गर्नु, रामको भजन गर्नुपर्छ भन्नुहुन्थ्यो आमाले, रामको भजन गर्नुपर्छ। अन्तिममा पार लाउँछन् उनै रामले हो, अन्तिममा रामको पछि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म लाउला, रामकै पछि म जाउँला, रामलाई अघि म राम राम भन्दा भन्दै पार तरौला हो, राम राम भन्दा भन्दै पार तरौला हो, राम राम भन्दा भन्दै पार तरौला हो, राम राम भन्दा हो, राम राम भन्दा भन्दै पार तरौला। भक्तवत्सल भगवानको कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी। मधुबनमा तिरी तिरी, मधुबनमा तिरी तिरी, राधा प्यारी नाचिदेऊ है फिरी फिरी, राधा प्यारी नाचिदेऊ है फिरी। जय राधे। राधा प्यारी नाचिदेऊ है फिरी फिरी, राधा प्यारी कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइ। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रुवायो सबको मन, मथुरामा जाँदाखेरि रुवायो सबको मन। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रुवायो सबको मन, रुवायो सबको मन, रुवायो सबको मन। जय हो कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, मधुबनमा तिरी तिरी। जय राधे। राधा प्यारी नाचिदेऊ है फिरी फिरी, राधा प्यारी नाचिदेऊ है। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी तिरी, मधुबनमा तिरी तिरी। जय राधे। राधा प्यारी नाचिदेऊ है फेरि फेरि, राधा प्यारी नाचिदेऊ है फेरि फेरि, राधा प्यारी नाचिदेऊ है फेरि फेरि, राधा प्यारी नाचिदेऊ है फेरि फेरि। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा, धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा। जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा। नश्वर चोला साथका होला भजेर सजना। नश्वर चोला साथका होला भजेर सजना। जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम, जय हो। जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम। धामै र माझ शिवको वास साथैमा पार्वती। धामै र माझ शिवको वास साथैमा पार्वती। झललबती बलेको हेरौँ सबैले लालबत्ती। झललबत्ती बलेको हेरौँ सबैले लालबत्ती। जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम। पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ। पूर्वका पशुपति जलेश्वर धाम स्वर्ग झैँ लाग्दछ। हर्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। हर्दछ भ्रान्ति मन हुन्छ शान्ति सद्भक्ति जाग्दछ। जाऊ जाऊ अर्जुन धारा धाम, जय हो। जाऊ जाऊ अर्जुन धारा धाम, जलेश्वर धाम रमाइलो ठाउँमा भक्तको सङ्गमा। जलेश्वर धाम रमाइलो ठाउँमा
भक्तको सङ्गमा।
नश्वर चोला साथका होला भजेर सजना। नश्वर चोला साथका होला भजेर सजना। जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम, जाऊ जाऊ अर्जुन धारा धाम। अर्जुन धारा धामको भक्तहरू भगवानको
भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको
जय हो। जय हो।
जान्छु नभन कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन। जान्छु नभन कृष्ण जान्छु नभन,
जान्छु
भने राधिकालाई लान्छु नभन। जान्छु नभन कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन। जान्छु नभन
कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन।
जगतकी कारिणी उनै राधा माता, जगतकी कारिणी उनै राधा माता।
जय हो।
हाम्रो पनि मिलन छ प्राण केवल नाता, हाम्रो पनि मिलन छ प्राण केवल नाता।
लान्छु नभन।
जन्म मरण प्रभु नै हो जगतका हरि।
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 यति बिन्ती गर्छु प्रभु शरण परी परी।
यति बिन्ती गर्छु प्रभु शरण परी परी।
जान्छु नभन कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन।
जान्छु नभन कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन।
प्रभु हरि जगतको सारा भण्डार भर्ने।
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 फेरि जन्म नदेऊ हरि जन्मने र मर्ने। फेरि जन्म नदेऊ हरि जन्मने र जान्छु नभन
जय हो। कृष्ण जान्छु नभन,
जान्छु भने राधिकालाई लान्छु नभन।
जान्छु नभन कृष्ण जान्छु नभन, जान्छु भने राधिकालाई लान्छु नभन।
जान्छु भने राधिकालाई लान्छु नभन।
जान्छु भने राधिकालाई लान्छु नभन।
कृष्ण कन्हैयालालको
जय।
मोहनी पूजा त्यो रूपमा, मोहनी पूजा त्यो रूपमा,
मोहनी पूजा त्यो रूपमा,
घुम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
नमस्कार माइजू। ओ सागर बस न यो।
हातमा बंसी।
सोधे मैले वराहलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे, कदम्बको रुख सबै दौडी दौडी खोजे, गोपीसँग पनि छैन, वरसँग पनि छैन हो। सहारी लुकाउने कृष्ण तिमी कहाँ छौ? सहारी लुकाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनको कुञ्ज कुञ्ज सबैतिर खोजे, वृन्दावनको कुञ्ज कुञ्ज सबैतिर गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ, गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ। रासलीला रचाउने कृष्ण तिमी कहाँ छौ? रासलीला रचाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु चोलो हो दुई दिनको।
चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
रामको चरणमा चित्त लाउनु कहिल्यै
नबिर्सनु चोला यो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
यो जीवन हाम्रो सुकेको दाउरा हो, सुकेको दाउरा।
यो जीवन हाम्रो सुकेको दाउरा हो, सुकेको दाउरा।
आगो लागे
जली जान्छ कहिले
बनाइदिन्छ जीवन हो दुई दिनको।
आगो लागे जली जान्छ खरानी बनी जान्छ जीवन यो दुई दिनको।
रामको
चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
यो जीवन हाम्रो ढुङ्गा र बालुवा हो, ढुङ्गा र बालुवा।
हाम्रो ढुङ्गा र बालुवा, ढुङ्गा र बालुवा।
पानी परे बगाइलान्छ कहिल्यै नबिर्सनु जीवन हो दुई दिनको।
पानी परे बगाइलान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको। जय हो।
रामको चरणमा
चित्त लाउन कहिले नबिर्सनु चोला हो दुई दिनको। रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
यो जीवन हाम्रो माटाको मूर्ति हो, माटाको मूर्ति।
यो जीवन हाम्रो माटाको मूर्ति हो, माटाको मूर्ति।
पानी परे गली जान्छ माटोमा माटो मिल्छ जीवन हो दुई दिनको।
पानी परे गली जान्छ माटोमा जीवन हाम्रो पानीको फोका हो, पानीको फोका।
एक दिन फोका फुटी जान्छ, पानीमा पानी मिल्छ, जीवन हो दुई दिनको। एक दिन फोका फुटी जान्छ, पानीमा पानी मिल्छ, जीवन हो दुई दिनको। रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला हो दुई दिनको।
यो जीवन हाम्रो पिंजडाको सुगा हो, पिंजडाको सुगा।
यो जीवन हाम्रो पिंजराको सुगा हो, पिंजराको सुगा।
एक दिन ढोका खुलिदिन्छ, पन्छी उडी जान्छ, जीवन हो दुई दिनको।
एक दिन ढोका खुली जान्छ, पन्छी उडी जान्छ, जीवन हो दुई दिनको।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला हो दुई दिनको।
रामका चरणमा चित्त लाउनु कहिल्यै नबिर्सनु, चोला हो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला हो दुई दिनको।
रामचन्द्र भगवानको।
बोलिए भक्त भगवान को। कृष्णा खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
कृष्ण खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
कृष्ण खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
कृष्ण खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
राधा के घर जाना है, राधा के घर जाना है, राधा के घर जाना
है, राधा के घर जाना है।
कृष्णा खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
कृष्ण खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है।
कृष्ण जी के सिर में मुकुट विराजे हो, मुकुट विराजे।
कृष्ण जी के सिर में मुकुट विराजे हो, मुकुट विराजे।
कृष्ण जी के सिर में मुकुट विराजे हो, मुकुट विराजे।
कृष्ण जी के सिर में मुकुट विराजे हो, मुकुट विराजे।
मुकुट में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर जाना है।
मुकुट में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर। जय हो प्रभु, जय हो।
राधा के घर जाना है, राधा के घर जाना है, राधा के घर
जाना है, राधा के घर जाना है।
कृष्णा खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है। कृष्णा
खेले मधुबन में हंसे मना मन में राधा के घर जाना है। जय हो।
कृष्ण जी के कान में कुंडल विराजे हो, कुंडल विराजे।
कृष्ण जी के कान में कुंडल विराजे हो, कुंडल विराजे।
कृष्ण जी के कान में कुंडल विराजे हो, कुंडल विराजे।
जी के कान में कुंडल विराजे हो, कुंडल विराजे।
कुंडल में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर जाना है।
कुंडल में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर
हे राधा के घर जाना है, राधा के घर जाना है,
राधा के घर जाना है, राधा के घर जाना है।
कृष्णा खेले मधुबन में आसे मना मन में राधा के घर जाना है।
कृष्णा खेले मधुबन में हंसे मन मन में राधा के घर जाना है।
कृष्ण जी के पाँव में खरौ विराजे, ओ खरौ विराजे।
कृष्ण जी के पाँव में खरौ विराजे हो खरौ विराजे।
कृष्ण जी के पाँव में खरौ विराजे, हो खरौ विराजे।
कृष्ण जी के पाँव में खरौ विराजे हो खरौ विराजे।
खरौ में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर जाना है।
खरौ में हीरा मोती जड़ दो, फूलों से गला भर दो, राधा के घर जाना है।
हे राधा के घर जाना है, राधा के घर जाना है,
राधा के घर जाना है, राधा के घर जाना है।
कृष्णा खेले मधुबन में आसे मना मन में राधा के घर जाना है।
कृष्णा खेले मधुबन में हंसे मन मन में राधा के घर जाना है।
कृष्णा खेले मधुबन में आसे मना मन में राधा के घर जाना है।
कृष्णा खेले मधुबन में हंसे मन मन में राधा के घर जाना है।
हे राधा के घर जाना है, राधा के घर जाना है, राधा के घर
जाना है,
राधा के घर जाना है, राधा के घर जाना है,
राधा के घर जाना है, राधा के घर जाना। जय हो।
बोले श्री कृष्ण चंद्र भगवान को, आज के आनंद को, सप्ताह महापुराण को।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय नमो। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं नवस्कन्धः प्रथमोऽध्याय। राजोवाच मन्वन्तराणि सर्वाणि पयोदानकृतानि मे वीर्याण्यन्तर्वीर्यस्य हरे तत्र कृतानि च यशो सत्यव्रतो नाम राजा दृढव्रतः ज्ञानं यद्ज्ञानं ज्योतिर्भवतेन देवे सेवया महारसिस्मृताः तस्य इक्ष्वाकुवंशानुचरितानि च कीर्तिस्वाह महाकारणेन
पुराण संख्या संगोतिं अस्य वाच प्रयोजने दानं दानस्य माहात्म्यं पाठालस्य निबोधत। ब्राह्मं 10 सहस्राणि पद्मं 65 च श्रीवैष्णवं 23 24 शैवकां दशाष्टौ श्रीभागवतं नारदं 25 मार्कण्डनवान्नं च 10 25 14 भविष्यं च तथा पञ्चशतानि च।
दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गम् एकादशैव त्वं चतुर्विंशतिवाराहं एकाशीतिसहस्रकं स्कन्दं शतं तथा चैकं वामनं दशकीर्तितं कूर्मं सप्तदशाख्यातं मत्स्यं तच्च चतुर्दश एकोनविंशत् सौपर्णं ब्रह्माण्डं द्वादशैव त्वम्। एवं पुराणसन्दोहः चतुर्लक्ष उदाहरितः तत्र अष्टादशसहस्रं श्रीभागवतमिष्यते। इदं भगवता पूर्वं ब्रह्मणेन विपङ्गते स्थिताय भवभीताय कारुण्यात् सम्प्रकाशितम्। आदिमध्यावसानेषु वैराग्याख्यानसंहितं हरिलीला कथा भ्रातामृतानन्दितसत्सुरां सर्ववेदान्तसारं यत् ब्रह्मात्मैकत्वलक्षणं वस्तद्वितीयं हृदि तन्निष्ठं कैवल्यैकप्रयोजनम्। प्रोष्ठवत्यां पौर्णमास्यां हेमसिंहसमन्वितं ददाति यो भागवतं स याति परमां गतिं। राजन्ते तावदन्यानि पुराणानि सतां गणे यावन्न दृश्यते साक्षात् श्रीमद्भागवतं परं। सर्ववेदान्तसारं हि श्रीभागवतमिष्यते तदृशामृततृप्तस्य नान्यत्र स्यादृतिः क्वचित्। निम्नगानां यथा गङ्गा देवानामच्युतो यथा वैष्णवानां यथा शम्भो पुराणानामिदं तथा क्षेत्राणां चैव सर्वेषां यथा काशी हनोत्तमा तथा पुराणव्रतानां श्रीमद्भागवतं द्विजाः। श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते। तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् विपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। कस्मै येन विभासितोऽयमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा। योगीन्द्राय तदात्मनाथ भगवद्राताय कारुण्य तत् तत्शुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। नमस्तस्मै भगवते वासुदेवाय साक्षिणे यैदं कृपया कस्मै व्याचक्षे मोक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मरूपिणे संसार सर्वदष्टं यो विष्णुरातममुचतम्। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं न यथा प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। ल सबैले भन्नु होला है। भवे भवे यथा भक्तिः पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीम्। जय जय श्रीमद्भागवते महापुराणे वैयासिक्याम् अष्टादशसहस्र्यां पारमहंस्यां संहितायां द्वादशस्कन्धे त्रयोदशोऽध्याय। हरि ओं तत्सत्। कृष्णाय वासुदेवाय।
कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोपाल दामोदर माधवेति।
श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। जन्माद्यस्य त्वन्मयादितरतश्चार्थे सविज्ञासरार्थे ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मप्रोचितकैतवोऽत्र परमो निर्मत्सराणां सदां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयमूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सत्यो हृद्यवरुद्धितकृति शुश्रूषुभिस्तक्षणात्।
निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
सुखमुखद्रमितं द्रवसंहितं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री बद्री विशाल भगवान को, श्री मुक्ति नारायण भगवान को, श्रीमद् भागवत महापुराण को, सत्य सनातन वैदिक धर्म को, प्राणी मात्र को, समस्त पितृहरूको जय जय श्रीमन्नारायण।
रामानुज जय जय यतिराज गुरु श्रीमद् रामानुज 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 जय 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 यतिराज गुरु श्रीमन्नारायण नारायण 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 जय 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 मधुसूदन गोविन्द हरे।
सही आउँछ नि हेर ल। तल केटाकेटीलाई छुन नदेऊ, यहाँ बसेर हेरिरह है।
भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री गोदा रंगमन्नार भगवान को, श्री मुक्ति नारायण भगवान को, श्री बद्रीनारायण भगवान को, श्री नैमिष नारायण भगवान को, श्री पुष्कर नारायण भगवान को, श्रीमद् भागवत महापुराण को, श्री षडगोप स्वामी महाराज को, श्री रामानुज स्वामी महाराज को, श्री परब्रह्म स्वामी महाराज को, श्री योगीराज स्वामी महाराज को, सत्य सनातन वैदिक धर्म को, प्राणी मात्र को, समस्त पितृहरूको, कौडिन्य वंशका समस्त कुलपितृहरूको जय जय श्रीमन्नारायण।
बसेर हेरिरह सकिन्छ। नबोलिकन यहाँ बोलेको तिमी सबै आउँछ नि त।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
हो कि होइन? त्यस्तो मान्छे चाहिन्छ क्या एउटा। भाउजू अगाडि भाउजू
ठिकै छ, ठिकै छ।
भाउजू
उनीहरू त गर्ने मान्छे हो नि त, उनीहरू गरौँ न, के गर्ने।
तिमी पनि देखा पर्दैछौ। खाना खान मात्रै होइन नि, फेरि त्यही पिठो चाहिँ बिग्रियो हो कि होइन?
अनि यहाँ हल्ला गऱ्यो भने सबै यहाँ आइगयो नि त फेरि।
त्यही पिठो चाहिँ दामी हाल्नु पऱ्यो। यहाँ अनुहार देखाऊ अनि पिठो मुसे भन।
मेरो मुसै भएर मिठै भएर बिग्रिएको
खाने का नहीं दादा, वैसा करने का नहीं, वैसा करने का नहीं।
कहाँ आइपुग्यो? ल
कसले के त गएर त हुन्थ्यो नि,
केटाले गरा चिलायो कि लागेन फेरि।
बिचरा गोरेले आएर त पासपोर्टै गरेर हुन्छ र आठै आएर दिएन अलिअलि के के मान्छ नि त टेस्ट गरेर ल्याब टेस्ट मैले के गरेँ हेर्दा यिनीहरूले आउँदैन आउँदैन सबै हेर्दा दारी पारेका लाग्ने त आयो। होइन होइन रियल होइन रियल भनेको कुरा टेनेसीमा मेरो साथी दास भन्ने कि उहाँ चाहिँ उसले त्यहीँ बनाउने एउटा गोरे आएर चाहिँ कोही त्यो मस्त लाजन पाएको मान्छे आएर यिनीहरूको यहाँ हामी त्यो गर्छौँ भनेर कि यहाँ सेम्पल लगेर हामी ल्याब टेस्ट गर्छौँ भनेर कि खै हाम्रो धर्म हो, हाम्रो यहाँको कल्चर भन्दाखेरि।
हो कि होइन? त्यस्तो मान्छे चाहिन्छ क्या एउटा। भाउजू अगाडि भाउजू
ठिकै छ, ठिकै छ।
भाउजू
उनीहरू त गर्ने मान्छे हो नि त, उनीहरू गरौँ न, के गर्ने।
तिमी पनि देखा पर्दैछौ। खाना खान मात्रै होइन नि, फेरि त्यही पिठो चाहिँ बिग्रियो हो कि होइन?
अनि यहाँ हल्ला गऱ्यो भने सबै यहाँ आइगयो नि त फेरि।
त्यही पिठो चाहिँ दामी हाल्नु पऱ्यो।
अनुहार देखाऊ अनि पिठो मुसे भन।
मान्छे हटाउन खोजेर उही भन्छ त त्यहाँ।
धुपकाडी सल्काउँदैछ।
मेरो मुसै भएर मिठै भएर बिग्रिरहेको छ।
खाने का नहीं बाबा, वैसा करने का नहीं, वैसा करने का नहीं।
त्यो खै के कुरा केमै अड्क्यो।
कहाँ आइपुग्यो? ल
सेकेन्डले सबै खाना खाने त हौ, के गर्ने पिठो पनि।
कसले के त गरेर त हुन्थ्यो नि,
केटाले गरा चिलायो कि लागेन फेरि?
बिचरा गोरेले आएर त पासपोर्टै गरेर हुन्छ र फेरि।
हतारमा हतारमा।
आठै आएर त्यहाँ अलिअलि के के सोध्नु नि त, उनीहरूलाई टेस्ट गरौँ टेस्ट गरौँ। मैले के गरेँ हेर्दा यिनीहरूले आशा हुँदैन भनेर सबै हेर्दा दारी पारेका लाग्ने त आयो। होइन रियल, होइन रियल भएको कुरा टेनेसीमा मेरो साथी बास भन्दा कि उहाँ त उसले त्यहीँ बनाउँदै एउटा गोरे आएर चाहिँ एकछिन खोइ त्यो यस्तो मस्त खाँदा लागेन टाइपको मान्छे आएर किनकि यहाँ हामी गएको भन्नु यहाँ सेन्ट पलमा हामी ब्याप्टिस्ट गएको भन्नु कि हाम्रो धर्म हो, हाम्रो यो यहाँको कल्चर भन्नु कि।
हो कि होइन? त्यस्तो मान्छे चाहिन्छ क्या एउटा। भाउजू अगाडि भाउजू
ठिकै छ, ठिकै छ।
भाउजू
उनीहरू त गर्ने मान्छे होइन त, उनीहरू गरौँ न, के गर्ने।
तिमी पनि देखा पर्दैछौ। खाजा खान मात्रै होइन नि, फेरि त्यही पिठो चाहिँ बिग्रियो हो कि होइन?
यहाँ हल्ला गऱ्यो भने सबै यहाँ आइगयो नि त फेरि।
त्यही पिठो चाहिँ दामीमा हाल्नु पऱ्यो। उहाँ अनुहार देखाऊ अनि पिठो मुसे भन।
धुपकाडी सल्काउँदैछ।
मेरो मुसै भएर मिठै भएर बिग्रिरहेको छ।
खाने का नहीं बाबा, वैसा करने का नहीं, वैसा करने का नहीं।
त्यो खै के कुरा केमै अड्क्यो।
कहाँ आइपुग्यो? ल
सेकेन्डले सबै खाना खाने त हौ, के गर्ने पिठो पनि।
कसले के त गरेर त हुन्थ्यो नि,
केटाले गरा चिलायो कि लागेन फेरि?
बिचरा गोरेले आएर त पासपोर्टै गरेर हुन्छ र फेरि।
हतारमा हतारमा।
आठै आएर त्यहाँ अलिअलि के के सोध्नु नि त, उनीहरूलाई टेस्ट गरौँ टेस्ट गरौँ। मैले के गरेँ हेर्दा यिनीहरूले आशा हुँदैन भनेर सबै हेर्दा दारी पारेका लाग्ने त आयो। होइन रियल, होइन रियल भएको कुरा टेनेसीमा मेरो साथी बास भन्दा कि उहाँ त उसले त्यहीँ बनाउँदै एउटा गोरे आएर चाहिँ एकछिन खोइ त्यो यस्तो मस्त खाँदा लागेन टाइपको मान्छे आएर किनकि यहाँ हामी गएको भन्नु यहाँ सेन्ट पलमा हामी ब्याप्टिस्ट गएको भन्नु कि हाम्रो धर्म हो, हाम्रो यो यहाँको कल्चर भन्नु कि।
हो कि होइन? त्यस्तो मान्छे चाहिन्छ क्या एउटा। भाउजू अगाडि भाउजू
ठिकै छ, ठिकै छ।
भाउजू
उनीहरू त गर्ने मान्छे होइन त, उनीहरू गरौँ न, के गर्ने।
तिमी पनि देखा पर्दैछौ। खाजा खान मात्रै होइन नि, फेरि त्यही पिठो चाहिँ बिग्रियो हो कि होइन?
यहाँ हल्ला गऱ्यो भने सबै यहाँ आइगयो नि त फेरि।
त्यही पिठो चाहिँ दामीमा हाल्नु पऱ्यो। उहाँ अनुहार देखाऊ अनि पिठो मुसे भन।
धुपकाडी सल्काउँदैछ।
मेरो मुसै भएर मिठै भएर बिग्रिरहेको छ।
खाने का नहीं बाबा, वैसा करने का नहीं, वैसा करने का नहीं।
त्यो खै के कुरा केमै अड्क्यो।
कहाँ आइपुग्यो? ल
सेकेन्डले सबै खाना खाने त हौ, के गर्ने पिठो पनि।
कसले के त गरेर त हुन्थ्यो नि,
केटाले गरा चिलायो कि लागेन फेरि?
बिचरा गोरेले आएर त पाठ पढाइ गरेर हुन्छ र फेरि आठै आएर त्यहाँ अलिअलि के के सोध्नु नि त उनीहरूलाई टेस्ट गरौँ टेस्ट गरौँ। तिमीले के गरे हेर्दा यिनीहरूले भाषा पनि आउँदैन भनेर सबै हेर्दा दारी पारेका लाजले त आयो। होइन होइन, रियल होइन, रियल भएको कुरा टेनेसीमा मेरै खर्च बास भन्दा कि उहाँ चाहिँ उसले त्यहीँ बनाउने एउटा गोरे आएर चाहिँ एकछिन ओइ त्यो मस्त लाजन पाएको मान्छे आयो किनकि यहाँ हामी गएको भनेर कि यहाँ सेन्ट पलमा हामी ब्याप्टिस्ट गएको भनेर कि हाम्रो धर्म हो, हाम्रो यो यहाँको कल्चर भनेर।
हो कि होइन? यस्तो मान्छे चाहिन्छ क्या एउटा। भाउजू अगाडि भाउजू
ठिकै छ, ठिकै छ।
भाउजू
उनीहरू त गर्ने मान्छे हो नि त, उनीहरू गरौँ न, के गर्ने।
तिमी पनि देखा पर्दैछौ। खाना खान मात्रै होइन नि, फेरि त्यही पिठो चाहिँ बिग्रियो हो कि होइन?
हो, यहाँ हल्ला गऱ्यो भने सबै यहाँ आइगयो नि त फेरि।
त्यही पिठो चाहिँ दामी हाल्नु पऱ्यो। उहाँ अनुहार देखा, अनि पिठो मुसे भन।
धुपकाडी सल्काउँदैछ।
मेरो मुसै भएर मिठै हो।
If you're enjoying these videos, subscribe to the channel, hit the like button, but most importantly, comment on the videos. By all means, or a suggestion of video you'd like to see, let us know. We'd love to be in touch.